धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
लोकतन्त्र एवं गणतन्त्र स्थापनाका दिन सङ्घर्षरत प्रथम संसदका प्रमुख प्रतिपक्षी दलका नेता भरत शमशेर राणाको निधनमा प्रतिनिधि सभाको बैठकले शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकले राणाको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। उहाँ विक्रम सम्वत 2015 को पहिलो आम निर्वाचनमा गोर्खा परिषदका तर्फबाट धादिङ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। उहाँ नेपालको प्रथम संसदमा प्रमुख प्रतिपक्षी दलका नेता समेत हुनुभएको थियो। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य राणाको 91 वर्षका उमेरमा भारतको कोलकातामा साउन 25 गते हृदयघातबाट निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 28 गते अपराह्न 1 बजे बोलाइएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।